Hello everyone, good morning सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि आजको न्यू भिडियो सुरु भइसकेको छ अरे, अनि तपाईँहरूले हेर्दै गर्नुहोला। आज सुरुवात भइसकेको छ। आज म बिहानदेखि गरेँ, दिउँसोदेखि गरेँ, दिउँसो भन्दा नि 10 बजेदेखि गुड मर्निङै छ, मर्निङमै छ। त्यही भएर आज म के गर्दैछु भनेर केही पनि गर्दैन, हिजोदेखि अलिक फ्री भएको छु। अनि त्यही भएर आजको भिडियो म देखाउने छु, छोटो भिडियो। अनि जति पनि लाइक सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि म आज अब यही केटाकेटी बच्चाहरूसँग खेल्ने अनि हेर देखाउँछु है। मेरो केटाकेटीले के गर्दैछन्। ओह ओह दुईवटा थप्पी यहाँ। ओह आछु छ अरे। ल हुन्छ, अब हिँड त बाहिर। दादाहरूले के गर्दै हुनुहुन्छ? ऊ यहाँ 101 के हो, यसलाई के भन्छन् रे? ऊ पतङ बनाउने मान्छे एउटा यो, एउटा यो यस्तो बनाइदिएछ। खै तेरो देखा, उता फर्केन। ऊ पुरा खुट्टाले समातेर ऊ यस्तो बनाउँदैछ यसले फेरि। यसले फेरि यसरी बन्छ पतङ। साथीहरू, म अहिले यिनीहरूले उडाएको पतङ पनि देखाइदिनेछु। यिनीहरूले उडाएको कसरी उडाउने रहेछ नि यो पतङ हेरौँ। यो पतङ त अलि भएन क्या हो, यो ऊ समिल जस्तो पो बनाउने होला त।
बनाउने त्यस्तो त्यस्तो त हेर प्रिन्स एकैछिनमा।
चङ्गा बनाएको थिएँ नि, चङ्गा पतङ, चङ्गा पतङ भन्ने नि एउटै हो, त्यही बनाएको थिएँ। अनि मैले फेरि तिनीहरू फेरि बनाउनै सकेनन् क्या, कता कता गएछन्। म सुतेछु भित्र गएर, तिनीहरू त कता कता गयो, कता कता गइसक्यो साथीहरू। म फेरि यस्तो गर्मी छ भित्र, गर्मी भएर म त उम्सो भएर यहाँ बसेछु। हामीतिर त यस्तो गर्मी छ साथीहरू, तपाईँहरूतिर भन्नुहोला, कमेन्टमा लेखिदिनु होला। यो मकै पनि हुन्न क्या जस्तै लाग्छ मलाई त कहिले कहिले। बाख्रा अस्ति ल्याएको मैले भिडियोमा देखाएको थिएँ नि, हामी बाख्रा किनेर ल्याएछौँ भनेर। यस्तो बाहन छेरौटी लाखा यहीँ। यो बाख्रालाई के भएको होला है, छेरौटीको औषधि के होला भनिदिनु ल है साथीहरू। म त गाह्रो पऱ्यो। हुन त तलतिर बस्ने, नाकातिर बस्ने हो यो, घाँस राम्रो खाएको होला। यहाँ आएर फेरि सुक्या सुक्या घाँस खाने उता। यहाँ त बारीको हरियो परियो खाने, त्यही भएर हो कि छेरेको भन्छु। यस्तोरी बसेछन्, घाँस पनि राम्रोसँग खाइदिन्नन्। औषधि गर्ने भनेको औषधि ल्याइदिनु पर्ला भनेर अब हस्पिटल जान लाग्छु म। अनि अरू त केही छैन साथीहरू। मेरो भिडियो हेरिदिनु भएको, जति पनि मेरो भिडियो हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यता यस्तो गर्मी छ साथीहरू, भस्मै गर्मी छ। यस्तो आँपको बुट्टामा बस्नुपर्छ यस्तो शीतलमा। बाख्रालाई बाँधेको उता एउटा घाममा बसेछ, एउटा शीतलमा। हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, आजको भिडियो यति नै, छोटो मिठो भिडियो छ, हेरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रात परिसक्यो यी। अनि आजको भिडियो यति नै राख्छु। बाई बाई भनिदियो।
Bye bye.
अनि हाम्रो बाख्रालाई अब भित्र हाल्ने बेला भइसक्यो। बाई बाई साथीहरू, फेरि भोलि भेटौँला। Bye bye.